जापानमा एउटा कला छ जसको नाम चाहिँ किन्तुसुगी हो। जब बहुमूल्य भाँडाहरू फुट्छ त्यसलाई उनीहरूले फाल्दैनन्, बरु टुटेको ठाउँमा सुन मिसाइएको गोंदले त्यसलाई जोड्ने काम गर्छन् र फुटेको ठाउँ सुनौलो रेखाहरू चम्किन्छ र त्यो भाँडा पहिलेभन्दा कैयौँ गुणा सुन्दर र अझै बहुमूल्य बन्छ। परमेश्वरले पनि त्यस्तै कलाकारको रूपमा काम गर्नुहुन्छ। तपाईको जीवन जति नै फुटेको, चर्केको, दागी भएको किन नहोस्, उहाँ त्यसलाई फाल्नुहुन्न मेरो प्रिय मित्र, उहाँ त्यसलाई छोड्नुहुन्न, उहाँ तपाईको जीवनलाई रद्द गर्नुहुन्न, तर उहाँले नै आफ्नो रगतले, आफ्नो प्रेमले त्यसलाई जोड्नुहुन्छ र त्यही टुटेको ठाउँलाई सुन जस्तै आफ्नो महिमामा चम्काउनुहुन्छ। र आज तपाईले आफ्नो जीवनलाई हेर्दै गर्दा हिजोको त्यो दुर्बलता, हिजोको त्यो कमजोरी, हिजोको फुटेको कुरा, हिजो मानिसहरूले घृणा गरेका कुरा आज तपाईँको निम्ति आशिष बनिकन संसारभरि नै एउटा मास्टरपिसको रूपमा उभ्याउनुहुन्छ। अनि उहाँ चाहिँ महान र महिमित योजनाकार हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरालाई आजको दिन हामीले बुझ्नु पर्दछ। त्यसकारण आजको दिन हामीले जान्नुपर्ने मुख्य कुरा, येशूले तपाईँको टुटेको जीवनलाई मास्टरपिस बनाउनुहुन्छ मेरो प्रिय मित्र। तपाईँको बिग्रिएको र भत्किएको परिस्थितिलाई उहाँले नयाँ बनाउनुहुन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँदछौँ। त्यसकारण हामी हरेक विश्वासीले जान्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा, येशूले टुटेका मानिसहरूलाई नै रोज्नुहुन्छ मेरो प्रिय मित्र। उहाँ तपाईँ र मलाई त्याग्नुहुन्न, उहाँ तपाईँ र मलाई फाल्नुहुन्न, उहाँ तपाईँ र मलाई चाहिँ यसै संसारमा मरिजा भनेर उहाँले छोड्नुहुन्न, तर उहाँ तपाईँ र मलाई अझै सामर्थ्य, अझै शक्तिशाली र अझै पवित्र बनाइकन उहाँको राज्यमा खडा गर्नुहुन्छ भनेर बाइबलमा लेखेको हामीले थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल होइनौँ भन्ने कुरालाई म हजुरको बीचमा राख्न चाहे। तपाईँ फालिएको व्यक्ति होइन, तपाईँ तोडिएको व्यक्ति होइन, अनि तपाईँ मिर्काइएको व्यक्ति होइन, तपाईँ त सम्हालिनु भएको व्यक्ति हो, अनि त्यो पनि जीवित परमेश्वरको हातले भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। हो, हामी काम नलाग्दै गर्दा संसारका मानिसहरूले हामीलाई मिल्काइदिन्छन्, संसारका आफन्तहरूले हामीलाई त्यागिदिन्छन्, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले नै हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि फ्याँक्नुहुन्न। तपाईँलाई थाहा छ, लुकाको पुस्तक 5 अध्यायको 31 अनि 32 पदमा यसरी लेखेको छ, तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्रै। म धर्मीहरूलाई होइन, पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ भनिकन लेख्नु भएको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति आशिषमय र महान परमेश्वरको वचन यहाँनिर छ। उहाँले बोल्नु भएको कुरा, म धर्मीको निम्ति आएको होइन, निरोगीको निम्ति आएको होइन, तर कसको निम्ति? रोगी र पापीहरूको निम्ति आएको हुँ, किनभने उनीहरूको निम्ति पश्चातापमा बोलाउनु खाँचो छ। अनि आजको दिन हामीले याद गर्नुपर्ने कुरा, हामीलाई थाहा हुनुपर्ने कुरा चाहिँ येशूले कहिलेकाहीँ पर्फेक्ट मानिसहरूलाई खोज्न आउनुभएको हो कि जस्तो हामीलाई लाग्छ, तर होइन मेरो प्रिय मित्र। उहाँले व्यभिचारीहरूलाई, चोरहरूलाई, झुटाहरूलाई, लङ्गडाहरूलाई, अन्धाहरूलाई, कोडीहरूलाई उहाँले छुनुभयो अनि तिनीहरूलाई उहाँले निको पनि पार्नुभएको छ। अनि आजको दिन परमप्रभुको छनौट को त भन्दा नि यस्तै व्यक्तिहरू हुन् जसको हृदय टुटेको छ, जो साँच्चै नै दुर्बल भएको छ, जो संसारबाट हेपिएको छ। अब परमप्रभुको अनुग्रहले तिनीहरूलाई अझै राम्रो र अझै चम्किलो बनाउनुहुन्छ। यदि तपाईँ पनि आज आफूलाई म एकदमै फुटेको अनि बेकामको छु भन्ने तपाईँलाई लाग्दैछ भने तपाईँलाई बधाई छ मेरो प्रिय मित्र, किनभने तपाईँलाई येशूले यस्तै अवस्थामा मन पराउनुहुन्छ र तपाईँको जीवनलाई येशूले एक दिन चम्काउनुहुनेछ। बस हाम्रो काम आफ्नो जीवन उहाँमा समर्पण गर्नु अनि आफ्नो हृदय उहाँलाई अर्पण गर्नु मात्रै हो। जब तपाईँ यसरी जिउनुहुन्छ भनेदेखि तपाईँको दुर्बलभन्दा दुर्बल परिस्थितिलाई नै तपाईँको जीवित परमेश्वरले विजयभन्दा महान विजय तुल्याउनुहुन्छ भनेर बाइबलमा लेखेको हामीले थाहा पाउँदछौँ। अब दोस्रो कुरालाई हामीले हेर्नु भनेदेखि चाहिँ येशूले टुटेको ठाउँमा पनि आफ्नो महिमा देखाउनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। हाम्रो परमेश्वर टुटेको, फुटेको, च्यातिएको, भत्किएको, इन्कार गरिएको अनि मानिसले छोडेको कुरालाई उहाँले लिनुहुन्छ अनि त्यसलाई महिमित तुल्याउनु हुँदछ। तपाईँले याद गर्नुभयो भने दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा परमेश्वर यसरी भन्नुहुन्छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै शुद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु मेरो दुर्बलतामा म बढी खुसी साथ गर्व गर्नेछु। आमेन। परमेश्वरको यो वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि आजको दिन परमेश्वर भन्नुहुन्छ, तिम्रो दुर्बलतामा नै मेरो अनुग्रह पर्याप्त रूपमा शक्तिशाली रूपमा काम गर्दछ। त्यसकारण हाम्रो टुटेको, भत्किएको, दुर्बल भएको ठाउँलाई परमेश्वरले नयाँ तुल्याउनुहुन्छ अनि उहाँले यसलाई आशिष गर्नुहुन्छ। प्रभुको वचनमा यही नै लेखेको छ।
हामी पाउलको शरीरमा एउटा काँडो भएको कुरालाई हामीले त्यहाँनिर देख्न पाउँदछौँ। अनि पाउलले त्यो काँडोको निम्ति 3 पटक प्रार्थना गर्नुभयो, त्यसलाई हटाइदिनुहोस् भन्नुभएको छ। तर येशूले के भन्नुभएको छ? उहाँले एउटै कुरा बोल्नुभयो, यो काँडो नहटाऊ, बरु मेरो शक्ति म यसमा देखाउनेछु। आज तपाईँको सबैभन्दा ठुलो दुःखमा, लाजमा, असफलतामा, घाउमा, त्यही ठाउँमा नि येशूले भन्नुभएको छ, अब मेरो पालो, म यहाँ छु, म सुन्छु अनि म तिम्रो जीवनलाई, म तिम्रो टुटेको ठाउँलाई नि सुनौलो महिमाले भरिदिन्छु भनिकन येशू भन्दै हुनुहुन्छ। त्यसकारण आज म तपाईँलाई यो उत्साह दिन चाहे, तपाईँ निरुत्साहित नहुनुहोस्। शैतानले त अब तेरो बिग्रियो, तेरो सिद्धियो, तेरो भत्कियो भन्छ, तर परमेश्वरले तपाईँलाई जहिले पनि माथि उठाउनको लागि तयार गर्दै हुनुहुन्छ। त्यसकारण हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हाम्रो परमेश्वर दुष्टको अधिकार र त्यसको योजनाभन्दा धेरै माथि हुनुहुन्छ। तेस्रो कुरा हामीले जान्नुपर्छ, येशूले टुटेको जीवनमा नि नयाँ सृष्टि एउटा निर्माण गर्न सक्नुहुन्छ। जब टुट्छ अनि र फुट्छ, त्यसलाई परमेश्वरले नयाँ गरिकन बनाउन सक्नुहुन्छ। जसरी जापानिजहरूले आफ्नो फुटेका भाँडाहरूलाई नि उनीहरूले नफालिकन त्यसमा अझै एउटा बहुमूल्य बनाउँछन्, त्यसलाई सुनको त्यहाँनिर गम लगाएर उनीहरूले त्यसलाई जोड्छन् अनि जसद्वारा चाहिँ त्यो वस्तु, त्यो भाँडो अझै धेरै बहुमूल्य हुन्छ अनि अझै धेरै राम्रो पनि देखिन्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, टुटेको तपाईँको जीवनलाई, टुटेको मेरो जीवनलाई परमेश्वरले फेरि नयाँ सृष्टि गर्न सक्नुहुन्छ। तपाईँले दोस्रो कोरिन्थी 5 अध्यायको 17 हेर्नु भने यसरी लेखेको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। परमेश्वरको वचनले हामीलाई बोल्दै गरेको छ है, यदि कोही ख्रिस्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हो, किनभने पुरानो बिति गएको छ, अब अहिले नयाँ आएको छ। येशूले नै मेरो प्रिय मित्र रिपेयर मात्रै गर्नुहुन्न, उहाँले पुरै स्ट्रक्चरलाई नयाँ बनाइदिनुहुन्छ। पुरानो व्यभिचारको स्वभाव भएको राहाबलाई तपाईँले एकचोटि हेर्नुहोस् त, उसको वंशावली ख्रिस्टको महिमाको निम्ति तयार भएका हामीले देख्न पाउँदछौँ। एउटा वेश्या, एउटा व्यभिचारमा फसेको स्त्रीलाई परमेश्वरले नि राज्यको महिमाको निम्ति चलाउनु भएको छ। हत्यारा मोसाको इतिहासलाई तपाईँले हेर्नुभयो भने उनी अन्तमा गएर ठुलो अगमवक्ताको रूपमा खडा भएका हामीले देख्न पाउँदछौँ। असफल माझी पत्रुसको जीवनलाई तपाईँले हेर्नुभयो भने चर्चको बलियो खम्बा भएर उभिएको हामीले देख्न पाउँदछौँ। आज तपाईँको विगत जस्तो सुकै होस्, कालो होस् या मैलो होस्, त्यसले फरक पार्दैन। येशूले भन्नुहुन्छ, मैले तिमीलाई नयाँ बनाएको छु, म तिमीलाई मास्टरपिस बनाउँछु र तिमीलाई म यति धेरै सामर्थ्य बनाउँछु कि संसारले देख्नेछन् वास्तवमा यो चाहिँ अचम्मको काम परमेश्वरले गर्नुभएको। किन परमप्रभुले यस्तै कुरा मन पराउनुहुन्छ त भन्दा नि, साधारण कुरा त सबैले बनाइहाल्छ नि है, थोरै भत्केका कुरा त सबैले मर्मत गरिहाल्छ नि। यस्तो ठाउँ होस् जब कसैले मर्मत गर्न सक्दैन, डाक्टरले मर्मत गर्न नसकेको, अनि विज्ञानले मर्मत गर्न नसकेको, मनोविज्ञले मर्मत गर्न नसकेको, जब मृत्युको मुखमा पुगेको कुरा हुन्छ नि, त्यसलाई परमप्रभुले फर्काएर ल्याउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, हेर मैले तिमीलाई नयाँ जीवन दिएको छु। त्यसकारण आज तपाईँको आफ्नो टुटेको र टुक्रिएको हृदयलाई लिएर येशू कहाँ आउनुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु तपाईँको सुनौलो त्यो गुँदले, तपाईँको गमले मलाई टालिदिनुहोस्, मलाई भरिदिनुहोस् अनि मलाई नयाँ रूप दिनुहोस्। उहाँले तपाईँलाई एउटै कुरा भन्नुहुन्छ, मलाई तिम्रो टुक्रिएको हृदय देऊ, मलाई तिम्रो छटपटिएको हृदय देऊ, मलाई तिम्रो बिमार शरीर देऊ, म त्यसलाई मास्टरपिस बनाउँछु। यो चाहिँ परमेश्वरको योजना हो। यदि तपाईँले अहिलेसम्म पनि यसुलाई आफ्नो जीवन सुम्पिनु भएको छैन भनेदेखि नि मेरो प्रिय मित्र, आजको दिन यो प्रार्थनालाई गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म टुटेको छु, म टुक्रिएको छु, लिनुहोस्, म मेरो जीवन तपाईँ परमेश्वरको हातमा राख्छु। प्रभु मलाई लिनुहोस् र मलाई आफ्नो मास्टरपिस बनाउनुहोस्। प्रभु तपाईँको अनुग्रह र कृपाले मलाई भरि आशिष गर्नुहोस्, येशूको नाउँमा आमेन। साँच्चै नै उहाँले तपाईँको जीवनमा आजबाट काम सुरु गर्नुहुनेछ। तपाईँको टुटेको जीवनलाई परमेश्वरले चाँडै नै सबैभन्दा सुन्दर र सबैभन्दा असल मास्टरपिसको रूपमा खडा गर्नुहुनेछ। म यो कुरालाई विश्वास गर्छु अनि यो कुरा तपाईँको जीवनमा आशिष स्वरूप बोल्दछु। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला अनि एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। जब तपाईँ यसलाई सेयर गर्नुहुन्छ, अरू मानिसहरूले हेर्नेछन्, कमेन्ट गर्नुहुन्छ, त्यसले मलाई उत्साह मिल्नेछ र अरू धेरै मानिसलाई पनि यसले उत्साहित तुल्याउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।